तपाईलाई नयाँ वर्ष 2025 को हार्दिक शुभकामना। Happy new year. म प्रभुलाई धन्यवाद गर्दछु आजको यस पहिलो दिन पनि प्रभुको पवित्र वचन लिएर तपाईहरूको सम्मुख आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, वर्षको पहिलो दिनको लागि प्रभुले जुन सन्देश हामीलाई दिनुभएको छ, प्रार्थना साथ हामी यशैया 9:6 पढ्नेछौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ। आजको लागि जुन यसमा नाम हामीले हेर्नेछौँ, अनन्तका पिता, भन इङ्ग्लिसमा एभरलास्टिङ फादर। यस वचनलाई बुझ्नको लागि हामी सबैले हाम्रा हजुरबा हजुरआमाबाट धेरै कथाहरू सुनेका छौँ। ती कथा उनीहरूले हामीले कस्तो सोच र कस्तो महसुस गरेका छौँ भन्ने कुराको ध्यान र बुझाइका साथ सुनाउने गर्थे। उनीहरूले कस्तो गाह्रो र अनि अप्ठ्यारो कुराहरूलाई पनि सजिलो र अर्थपूर्ण बनाउने तरिकाले सुनाउँथे, ताकि त्यसैले उनीहरूले त्यो साझा गर्न चाहेको त्यो कथा, त्यो पाठ हामीले सजिलरी बुझ्न सक्थ्यौँ। त्यसरी नै हाम्रो स्वर्गीय पिता, अनन्तका पिताले हामीसँग त्यस्तै व्यवहार गर्नुहुन्छ। उहाँले हाम्रो कमजोरीहरू, हाम्रो सीमित, हामी कति सीमित छौँ भनेर जान्नुहुन्छ र हामी जुन परिस्थितिमा छौँ उहाँले हामीलाई त्यहीँ भेट्नुहुन्छ। मानिसको पतन हुनुअघि मानिसले पिताको प्रेमलाई पूर्ण रूपमा बुझ्न सङ्घर्ष गर्यो र उसले परमेश्वरको प्रेम र हेरचाह असफल भयो। र यदि आदम पापरहित अवस्थामा परमेश्वरको प्रेमको गहिराईलाई बुझ्न सकेन भने हामी कसरी हाम्रो भ्रष्ट बुद्धिले उहाँलाई पूर्ण रूपमा बुझ्न सक्छौँ? तैपनि परमेश्वर पिता उहाँले अनुग्रहमा आफ्नो स्वर्गीय व्यवस्थाद्वारा आफैलाई हामी कहाँ प्रकट गर्नुभएको छ। मोसालाई दिएको आज्ञाहरू केवल नियमहरू, व्यवस्थाहरू मात्र थिएनन्, तर मानिस जातिलाई उसको पापी स्वभाव देखाउनको लागि दिइने एउटा ऐना थियो। व्यवस्थाको माध्यमबाट मानिसले आफ्नो छुटकाराको आवश्यकता महसुस गर्यो र यही नै हो परमेश्वरको योजनाको सुन्दरता चम्किन्छ। अनन्तका पिता, जसको स्वभाव कहिल्यै परिवर्तन भएको छैन, येशू ख्रीष्ट मार्फत मानिसको रूपमा पृथ्वीमा आउनुभयो। येशू परमेश्वर पिताको अभिव्यक्त छविले हामीलाई परमेश्वरको वास्तविक स्वभाव प्रकट गर्नुभयो। हामीले बुझ्न सक्ने तरिकामा उहाँले पिताको प्रेम देखाउनुभयो। यूहन्ना 3:16 हेर्नुहोस् न, जहाँ येशूले हामीलाई भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जो कसैले उहाँमा विश्वास गर्छ त्यो नाश नहोस् तर अनन्त जीवन पाओस्। यस सत्यले हामीलाई सम्झना गराउँछ कि परमेश्वरले हामीलाई घृणा गर्नुहुन्न, तर पापलाई घृणा गर्नुहुन्छ जसले हामीलाई उहाँबाट अलग गरेको छ। येशूले हामीलाई पिताको हेरचाहको बारेमा पनि सिकाउनु भयो। उहाँले भन्नुभयो, तिमीले के खाउने, के पिउने, के लगाउने भन्ने चिन्ता नगर, किनकि तिमीहरूले सोध्नु अघि नै तिमीहरूका पिताले तिमीहरूका आवश्यकताहरू जान्नुहुन्छ। यो प्रेमी हेरचाह सुरुदेखि नै स्पष्ट छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नु अघि उहाँले अदनको बगैँचामा मानिसलाई आवश्यक पर्ने सबै कुरा तयार पार्नु भएको थियो। आदमले कहिले पनि केही कुराको माग गर्नु परेन। यसले हामीलाई पिताको प्रेमी हृदय देखाउँछ, जसले मायालु हृदयले आफ्नो छोराछोरीहरूको लागि सबै थोक प्रदान गर्नुहुन्छ। येशूले हामीलाई यो पनि देखाउनु भयो कि यस संसारमा सबैभन्दा प्यारो ठाउँ, शीतल ठाउँ भनेको पिताको उपस्थिति हो। लामो थकित दिनहरूपछि पनि उहाँले प्रार्थनामा घन्टौँ बिताउनुहुन्थ्यो, पितासँग कुराकानी गर्नुहुन्थ्यो। उहाँका चेलाहरू उहाँले यो निकटता देखेर परमेश्वरसँग एक समान सम्बन्धको लागि तिनीहरू पनि चाहन्थे। साँच्चै नै प्रिय श्रोताहरू, हाम्रो स्वर्गीय पिताको प्रेम अनन्त छ। उहाँ हामीसँगको सम्बन्ध चाहनुहुन्छ, जुन एउटा बुवा र छोराको बन्धन भन्दा पनि गहिरो हुन्छ।
उहाँ हामीलाई पापको साङ्लोबाट मुक्त अनन्तसम्म उहाँसँग भएको चाहनुहुन्छ र यो पुरा गर्नको लागि पिताले कुनै स्वर्गदूत वा भविष्यवक्ता पठाउनु भएको होइन, उहाँ आफै आउनुभयो। येशू मार्फत उहाँले हामीलाई अनन्त दण्डबाट छुटकारा दिनुभयो र उहाँलाई व्यक्तिगत रूपमा चिन्ने अवसर दिनुभयो। पिताको चाहना भनेको हामी पवित्रतामा बढ्ने, उहाँको इच्छासँग हाम्रो जीवनलाई मिलाउने र उहाँको उपस्थितिको दैनिक आनन्द लिनु हो। यो नयाँ वर्ष सुरु गर्दा हामी हाम्रो अनन्तको पिताको प्रेमलाई हामी अध्ययन गरौँ, हामी अझै विचार गरौँ। के हामी उहाँको इच्छामा बाँचिरहेका छौँ? के हामी साँच्चै उहाँको प्रेम र हाम्रो हेरचाहको गहिराईको कदर गरिरहेका छौँ? यो वर्ष उहाँलाई अझै बढी चिन्न, उहाँको मार्गमा हिँड्न, उहाँबाट अलग गर्ने पापलाई घृणा गर्नको लागि हामी प्रार्थना गरौँ। हामी सबैभन्दा माथि उहाँको उपस्थितिलाई खोजौँ। उहाँले हरेक आवश्यकताको ख्याल राख्नुहुनेछ। हामी बस उहाँको स्वर्ग र धार्मिकताको खोजी हामी गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ र सुनौलो बिहानीको लागि। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई हाम्रो अगुवा र हाम्रो उद्धारकर्ताको रूपमा हामीलाई नयाँ वर्षमा लिएर आउनुभयो। साँच्ची नै प्रभु, तपाईँ अनन्तका पिता हुनुहुन्छ, तपाईँ अचम्मका सल्लाहकार हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँलाई अझै गहिराई साथ बुझ्नको लागि, तपाईँको हेरचाहमा भरोसा गर्नको लागि, तपाईँको सिद्ध इच्छामा हिँड्नको लागि यो आवाज सुन्ने प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यस वर्ष अगाडि धेरै चुनौतीहरू होलान् प्रभुजी, तर तपाईँसँगको त्यो मिठो सङ्गतिको आनन्द लिँदै यो सब कुराहरूलाई जित्दै जान सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु कि तपाईँको प्रेम हाम्रोमा बनिरहेको छ। धन्यवाद छ प्रभु, तपाईँले यस नयाँ वर्षमा लिएर आउनुभयो। प्रार्थना प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, 2025मा जब अब हामी यात्रा गर्दैछौँ, हामी यस सत्यलाई हामी समातिराखौँ कि हामी अनाथ छैनौँ। हाम्रो एउटा पिता हुनुहुन्छ, अनन्तका पिता, जसले हाम्रो सब थोकको चिन्ता र फिक्री गर्दै हामीलाई जुटाउनुहुन्छ। यो वर्ष तपाईँको लागि आशिषमय रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।